श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवाय गोविन्दाय नमो नमः। कालीगण्डकी बचत तथा ऋण सहकारी संस्था लिमिटेड 14औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि, देशमा आसीन सम्पूर्ण अतिथि लगायत तपाईँ सम्पूर्ण बचतकर्ता ऋण बचतकर्ता सम्पूर्ण उपस्थित महानुभावहरूमा म केशव बगाले, पेसाले स्वास्थ्यकर्मी हो। म आफूलाई लोक तथा दोहोरी गायक भन्न पनि रुचाउँछु। म लोकगीत गाउन उपयुक्त छु छैन, आज तपाईँहरूको जिम्मा है त, जज हजुरहरूले गर्नुहुन्छ। म तिनवटा गीत गाउँछु। भजन गाएँ, एउटा स्वर्गीय झलकमान गन्धर्वको गीत गाउँछु, त्यसपछि आमाको गीत गाउँछु, तिनवटा गीत गाउँछु। आउँदै गरेको महान पर्व, हिन्दूहरूको महान पर्व बडा दशैं 2081 हर्ष उल्लासमय भएर बितोस्। दीपावली, छठ सबै सबै यी महान पर्वहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रियता बिनाको पन के पन, राष्ट्रियता बिनाको पन के पन, माया बिनाको मन के मन, रङ बिनाको रिबन के रिबन, सङ्गीत बिनाको जीवन के जीवन, होइन र हजुर?
ताली ताली ताली।
मन पर्छ भने ताली प्लिज। नमायाले शैली पुर्यायो धोको, न त रह्यो शैली मायाको दिल चोखो, धानको बाला शैली कोदाको कफनी, दिनको झल्को शैली रातिको सपनी। यसलाई यही बिट मारे है त। अब अर्को गीत म भजन गाउँदै थिएँ अघि, बिचमै छोडेँ नि मैले। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवाय गोविन्दाय नमो नमः। जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, होइन र सर? हे जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जहाँ पुगे नि धर्म कर्म मनमै जाँदो रहेछ। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा, राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। एकचोटि जोरदार ताली ती जिउँदो भगवान बाबाहरूलाई शिर न्युराएर सम्मान गर्न चाहे। अब झलकमान गन्धर्वको बाला जोबान गाउँछु है त। बाला जोबान खेलेर गयो भैँस जोबान, मायालाई भइगयो नरौ मायालु। बाला जोबान खेलेर गयो भैँस जोबान, तिमीलाई गयो नरौ मायालु। राम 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 गए वनमा मृग झर्यो साउली वनमा। राम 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 गए वनमा मृग झर्यो साउली वनमा। खायो बराई खसीले डाली लुगाई घाँस, खायो बराई खसीले डाली लुगाई घाँस, खायो बराई खसीले डाली लुगाई घाँस। व्रत बस्ने एकादशी तीर्थ जाने काशी। हो कि होइन दिगन्त सर? व्रत बस्ने एकादशी तीर्थ जाने काशी, माला लाउने गाँसी गाँसी माया लाउने हाँसी, है माया भए हृदय खोला दिल खोलेर बोल्दैमा के होला फुलसिमीलाई पर्ख तिमीलाई। हृदय खोला दिल खोलेर बोल्दैमा के होला फुलसिमीलाई पर्ख तिमीलाई, फुलसिमीलाई पर्ख तिमीलाई। गीत ठिक छ? मन परेछ? एउटा गोरु डाँडैमा अर्को गोरु दाइमा। अर्को गोरु कहाँ रे हजुर? दाइमा। एउटा गोरु डाँडैमा अर्को गोरु दाइमा, गुन्द्रे बुन्नी सिप छैन बस भैमा, सधैँ मलाई लाइरानी झल्को कालो कपाल, त्यो लर्के जोवानको फुलसिमीलाई पर्ख तिमी। लाइरानी झल्को कालो कपाल, यो लर्के जोवानको फुलसिमीलाई पर्ख तिमीलाई। ल, यो झ्याउरे गीत पनि गाएँ। अब एउटा एकदमै सेन्टिमेन्टल गीत गाउँछु, एकदमै हृदय विदारक गीत गाउँछु। पछिल्लो समय नेपाल एयरपोर्टमा विदेशिनीहरूको लर्को हुँदा हुँदै हुँदा हुँदै अब त विदेश पनि के अरे नेपालमा पनि दसैँ आउन छोडिसक्यो, विदेशतिरै मनाउन थालिसके दसैँ। बुवा आमालाई उतैतिर बोलाउन थालिसके दसैँ मनाउन। सक्नेले बोलाउँछ, नसक्ने के अरे? बुढी आमा ढुक्रुक्क पिँढीमा बसेछन्, परदेशी छोरो आइपुहाल्छ कि टुप्लुक्क, छोरी आइपुहाल्छ कि टुप्लुक्क। हरमा लगाएको चोली फाटिसक्यो, फेर्ने उपाय छैन बिचारीको। अब आमाको एउटा कथाको गीत गाउँछु है त हजुर, हुन्छ हजुर? सुन्ने? ल। आमा तिमीले लगाएको, आमा तिमीले लगाएको चोली फाड्दाखेरि, आमा तिमीले लगाएको चोली फाड्दाखेरि मैले पनि घर छोडेर मुगलान काट्दाखेरि छिनछिनमै रुन्छौ होला, आँसुले मुख धुन्छौ होला, परदेशी यो छोरो सम्झेर आमा, परदेशी त्यो छोरी सम्झेर, परदेशी यो छोरो सम्झेर आमा, परदेशी त्यो छोरी सम्झेर। परदेशीको बाटो हेरी घरको डिलमा बस्यो होला, परदेशीको बाटो हेरी घरको डिलमा बस्यो होला, काका राउँदा घमस्ताउँदा रुँदै भित्र पस्यो होला, रुँदै भित्र बस्यो होला। पराईले गाउँघरमा कुरा काट्दाखेरि, पराईले गाउँघरमा कुरा काट्दाखेरि छिटै फर्किआउँछु भनी मैले ढाँट्दाखेरि छिनछिनमै रुन्छौ होला, आँसुले मुख हुन्छौ होला परदेशी यो छोरो सम्झेर आमा, परदेशी त्यो छोरी सम्झेर, परदेशी यो छोरो सम्झेर आमा, परदेशी त्यो छोरी सम्झेर। सबै सबै आमाहरूलाई शिर निभ्याएर सम्मान। गीत कस्तो लाग्यो हजुर? धन्यवाद, सुनेर आनन्द लिइदिनु भयो। फेरि पनि कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्छु र संस्थालाई एउटा सुझाव छ मेरो क्वेसन पनि हो। सबै कार्यक्रमहरू राम्रा छन्, सभ्य छन्, भव्य छन्। अनि यो संस्थाको यो एउटा कार्यक्रम भ्रमणको कार्यक्रममा हामीलाई कहिले पनि जानकारी हुँदैन। यो कारण के हो? हामी यो क्राइटेरियामा पर्दैनौँ कि के छ? यो स्पष्ट पारिदिनु हुन सविनय अनुरोध गर्दछु। आदरणीय अध्यक्ष हुनुहुन्छ ज्ञानेन्द्र सर हुनुहुन्छ, सचिव सर हुनुहुन्छ, भन्दै सबै सबैको फेरि पनि दसैँ तिहार छठ हर्ष उल्लासमा बितोस्, सबै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो गच्छे अनुसारको दसैँ मनाउनुहोला, दसैँ दशा नबनोस्। सबै सबैको हार्दिक मङ्गलमय शुभकामना सहित बिदा हुन्छु। नमस्ते, बाई बाई।
ल, धेरै धन्यवाद।